दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु खुवालो अनलाइन मिडियामा। यतिखेर म धरानको श्रम संस्कृति पार्कमा आएको छु। मेयर हर्क साम्पाङ बिहानको समयमा अफिस टाइमभन्दा अगाडि फुल रोप्नु हुन्छ। आजभोलि श्रमदान चलाउनुहुन्छ, त्यस पछाडि 10 बजीको समय अफिस जानुहुन्छ। अफिस टाइम सकेर फेरि यो खोलामा ढुङ्गा बोक्न आउनुहुन्छ। त्यसैले यहाँ ढुङ्गा बोकिराख्नु भएको छ र श्रमदाताहरू पनि यहाँ निरन्तर रूपमा चलिरहेको छ, काम भइरहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो धरानमा श्रमदान निरन्तर रूपमा चलिरहेको छ। आज 2.5 वर्ष पुगिसकेको छ। निरन्तर निरन्तर चलिरहेको छ धरानमा श्रमदान। त्यसरी नै हर्क साम्पाङ बिहानको समय श्रमदान हुन्छ, त्यस पछाडि अफिस टाइम र बेलुकाको समय फेरि श्रमदानमै बितिरहेको छ। यसरी पक्कै पनि मेयर हर्क साम्पाङ गल्दैन, हेर्दा यति धेरै काम गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, घामपानीले पनि छेक्दैन, खोला खोल्सी बाढीले पनि छेक्दैन। तर यहाँ श्रमदान सुरु गरे लगत्तै यहाँ धेरै राम्रो पार्कहरू बनेको छ, धेरै सुन्दर ठाउँ बनेको छ। यहाँ यति मजाले श्रमदान चलिरहेको छ। आज यो पार्कलाई, यो गार्डनलाई संरक्षण गर्नको लागि सबैजना यहाँ लाग्नु भएको छ। ल, दिउँसोको आफ्नो अफिस टाइम सकेर हर्क साम्पाङ यसरी खोलामा ढुङ्गा बोक्ने काम गर्नुहुन्छ। सायद ढुङ्गे मेयर पनि भन्छन्, जङ्गली मेयर पनि भन्छन्, जङ्गलतिर जा पनि भन्छन्, ढुङ्गे मेयर खोलातिर जा पनि भन्छन्। यति अगुवाई गरेर यति काम नगरेको भए सायद यो पार्कहरू बन्दैन थियो होला। यहाँ श्रमदान नगरेको भए मान्छे एकजुट हुँदैन थियो होला। आज आएर सबैजना एकजुट भएको छ, धरान उठेको छ भन्दाखेरि केही फरक पर्दैन।
सेवा नाना।
सेवा।
ट्याक्क लाएर आज 2 बजेको बिहान तल 9 बजेको होइन, 6 बजेदेखि 9 बजीसम्म, अहिले 2 बजेदेखि 5 बजीसम्म यतातिर आइपुग्नु भयो।
हजुर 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 हजुर।
ठ्याक्कै यो श्रमदानले चाहिँ तपाईँलाई किन तान्छ त?
अब श्रमदानले चाहिँ अब सारा संसारको मान्छे आएर हाम्रो धरानमा काम गरिरहेछ भने हामी यहीँ धरानको वासी भएर किन नगर्ने भन्ने भएर नै तानेको हो। र अब मेयर साहब जस्तो मान्छेले त यत्रो खटिराख्नु भएको छ होइन, अफिसदेखि लिएर सबै कुरामा खट्नु भएको छ भने हामी त अब किन झन् चुप लागेर बस्ने भनेरै नै हो।
अहिले पछिल्लो समयमा नि यता धरानमा हर्क साम्पाङलाई सघाउने मान्छे, उता काठमाडौँतिर बालेन शाहलाई समर्थन गर्ने मान्छे च्याप च्याप समात्छ नि त प्रहरीहरूले, किन होला?
अब त्यो त उहाँहरूको अब के अभियान त भएर हिँड्यो, अब हाम्रो पार्टीहरू सकिने भयो भनेर होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हामीलाई हाम्रो घर परिवारलाई नै त्यस्तो भइराखेको छ। अब मेयर साहबको चाहिँ अभियानमा हिँड्यो भन्ने नै भएर नै होला, अब त्यस्तो गरिराखेको छ होइन, त्यही भएर होला। अब पार्टीहरूले चाहिँ त्यही होला जस्तो लाग्छ है मलाई चाहिँ।
हर्क साम्पाङलाई तपाईँले समर्थन गर्दा तपाईँ पक्राउ पर्नुभयो।
समर्थन गर्दा भन्दा पनि अब हामीले चाहिँ कस्तो भन्दाखेरि अब 27-28 वर्ष भयो त्यहाँ हामी बसेको।
ओहो,
अब बसेकोमा अब हाम्रो त घर बस्ती नै बगाउनु लाग्यो। अब वार्ड अध्यक्षले हामीलाई कुनै अब जानकारी नै नगरेर उहाँहरूले अब नगरपालिकाले लगाएको जाली वार्ड अध्यक्ष त आउनु भएन, उहाँले अराउनु भएको मान्छेहरूले चाहिँ अब हाम्रो अगाडि नगरपालिकाको जाली चाहिँ डोजर लाएर उक्काएर अनि जुन त्यो जाली भएकोमा चाहिँ खोला लगाएर बगरलाई चाहिँ अब जग्गा निकालेपछि अब हाम्रो त घर बस्ती बगाउने भयो। बगाउने भएपछि त हामीले त हाम्रो घर बचाएको हो नि। मेयरको समर्थक भएर अब मेयरले जे जे भन्नुभयो त्यही मान्दै हिँडेको त होइन नि त, हामीले त आफ्नो घर बचाएको हो नि।
हो।
अब त्यसमा चाहिँ अब उहाँहरूको के विचार आयो के भयो, तर म त वार्ड अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद भन्छु, किनभने उहाँलाई दुई कार्यकालसम्म हामीले साथ दिएकै हो। अब होइन, मैले मेरो अब आफ्नो मान्छे जतिलाई भोट पनि मागिदिएकै हो, उहाँलाई हामी अब छिमेकी पनि हो, उहाँलाई धेरै धन्यवाद। किनभने उहाँले अब उहाँहरूको के के थियो, अब मेयर वार्ड अध्यक्षको के हो कसो, हामी त राजनीतिबारे त बुझ्दिनौँ, तर अब के भन्दाखेरि उहाँहरूले अब हाम्रै घर बस्ती बगाउनु अनि हामीलाई पक्राएर लानु धेरै खुसी लागेछ। किनभने अब धरान झरेको त म त 28 29 झन्डै 30 वर्षै होला लगभग, आफ्नो आफन्तसँग भेटघाट थिएन होइन, कहाँ कहाँ काठमाडौँदेखि लिएर युके सिङ्गापुरदेखि लिएर अब कोरियादेखि पनि भतिजोहरू पनि सबैजना भेट्न आउँदाखेरि उहाँलाई त म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदम धेरै।
ए आफन्तसँग पनि जोडिने अवसर मिल्यो।
किनभने आफन्तसँग त अब कहाँ कहाँदेखि लिएर हामीलाई भेट्नु आउनेको त दिनै खाली थिएन, हामीलाई अनलिमिट नै पनि थियो। किनभने अब हाम्रो मान्छेहरू आएको आएको हामीलाई त अब कति वर्ष भेट्न भएको आफ्नो आफन्तहरू पनि आउनुभयो, धेरै धेरै खुसी पो लाग्यो झन् उहाँले हामीलाई लानु हुँदाखेरि त। अब यो राज्यको के छ, म चाहिँ भन्छु कि हामी जस्ता सोझो सिधा मान्छेलाई अब आफ्नो घरै बचाउँदाखेरि के बचाउनु पाइँदैन र अब हामी जस्तो मान्छेलाई पक्रेर लानु त्यस्तो गर्नु त मलाई त खै अब राज्यले पनि देख्नुपर्ने हो होइन। मेयर साहबले पनि खै गलत गरेको जस्तो त लाग्दैन, अब उहाँहरूको नजरमा गलत देखियो होला। अब किनभने आफ्नो जनतालाई बचाउनु त मेयर साहबको त कर्तव्य हो नि त। उहाँहरूले त्यतिकै आएर यहाँ किन जालीलाई यो लाउनु हुँदैन भनेर काट्नु भएको त होइन। उहाँलाई अब हामीले पनि निवेदन दियौँ, हामीले जानकारी गरायौँ र उहाँहरूले अब सरकारको बजेट भनेर हामीलाई त्यहाँ जानकारी दिएको भएदेखि त्यो खन्दा खन्दै हामी अब नगरपालिकामा पनि गएर मेयरलाई पनि भन्न सक्थ्यौँ कसरी यो लाउनु भयो भनेर। अब व्यक्तिको पैसा हो यो जग्गा हामीले किनिसकेको यो पारिपट्टि भनेर डङ डङ डोजर लायो। अब हामीले पनि यहाँ चाहिँ के गर्छौ भन्दाखेरि अब हालिदिन्छौँ चाहिँ भनेकै थियो, तर उहाँहरूले हाल्नु ढिलो गर्नुभयो। अब खोला बाढी आयो, हामीले त जसरी पनि आफ्नो घर बस्ती त बचाउनु नै पर्यो नि त, त्यो नै हो। अब उहाँहरूको विचार के हो कसो हो, अब राजनीति पार्टी भन्नेहरू चाहिँ अलिकति अपराधी पनि हुँदो रहेछ। किनभने अब हामी नै गएर वाडामै भनेको कुरा दन्तकालीको कसम खानुभयो क्या।
एकछिन ल। अनि नाना होइन कति 27 दिनको तितो अनुभव बटुल्नुभयो?
27 दिनमा त धेरै अनुभव बटुल्यौँ, किनभने अब हामीलाई कानुनको बारेमा पनि थाहा थिएन, त्यहाँ गएपछि थाहा भयो होइन। त्यहाँ गएपछि थाहा भयो धेरै अब आफ्ना आफन्तहरू पनि धेरै भेटघाट गर्नु आउनुभयो त्यहाँ, अनि आफ्नो मान्छेहरू पनि अब हुनुहुँदो रहेछ त्यहीँ पुलिसको, त्यहाँ भेट भयो भतिजहरू पनि। अब धेरै कुराको अनुभव भयो। र म हाम्रो अब देशभरिको दिदीबहिनीलाई चाहिँ के भन्छु भने हामीले गलत नगर्नु, तर हामीले गलत नगरी कसैले अब यसरी पार्टीको भयो उहाँहरूले दबाब दिएर धम्काएर कुनै यो गर्छ भने पछि चाहिँ नहट्नु। सत्य कुराको जित हुन्छ नै। सत्य आफूले गलत गरिएको छैन भने सत्य कुरामा जहाँ गएर पनि बोल्न सकिन्छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु, किनभने अब हामीलाई लगेको दिन त दुई चारजना पुलिसहरू प्रहरीहरूले भने पनि मेयरको पछि लागेर मेयरको गर्दा घर बिग्रेन यस्तो हुन्छ, किन पछि लागेको यस्तो अलिकति अब प्रहरीले नै त्यसो भन्नुभयो।
प्रहरीले नै त्यस्तो भनेको।
अलिकति मैले भने तपाईँहरू आफ्नो के अरे उयो गर्नु न, कसरी मेयरको पछि लाग्यो, हामीले त हाम्रो घर बचाएको, अरू कुरा सबै भन्नु, यस्तो कुरा चाहिँ बोल्नुभयो भने राम्रो हुँदैन। म अरू जस्तो मान्छे होइन, गलत गर्दिनँ, सत्य कुरालाई जोसुकै हुनु म पछि हट्दिनँ।
यसको जवाब भोलि पाउनुहुन्छ भने होइन। अनि भोलिदेखि त त्यस्तो ठिकै भयो, मैले सबै कुरा हाम्रो यस्तो यस्तो हो, हामीले केही गलत गरेको होइन, हामीले आफ्नो घर बचाएको हो। अब मेयरले गएर अरूको घरमा जाली काट भत्का भनेर हामी गएको होइन र हामीले काटेको पनि होइन, हामीले त नगर प्रहरीहरूले काट्नु भएको हो। हामीले उहाँहरूले पनि हाम्रो अब घर बचाउनुलाई नै उहाँहरूले नकाट्नु भएको भए हाम्रो त्यो घर बगाइसक्थ्यो। अब खोला बगेको ठाउँमा जाली लगाएपछि त घरतिर त हान्छै हान्छ। जब उहाँहरूले जाली काट्नुभयो तब जहाँ खोला बगेको थियो त्यहाँ बग्यो, हाम्रो घर बगाएन भनेर भने अलिकति त्यहाँ चाहिँ त्यो अब त्यस्तो हुँदो रहेछ। उहाँहरूलाई पनि माथिको आदेश होला, माथिको आदेश होला जस्तो लाग्यो। तर पार्टीहरूले चाहिँ यस्तो नगर्दा नै हुन्छ, किनभने हामी जस्तो सोझो सिधा मान्छेले पनि अब बुझिसक्यौँ कि को गलत रहेछ कोही सही रहेछ भनेर बुझिसक्यौँ। अब किनभने मेयरको यत्रो सबैजना किन लागि पर्छ, मेयरको पछि किन लाग्छ भने उहाँको अब उहाँको स्वार्थी भावना छैन, एकदम निस्वार्थी। किनभने अब जसलाई पीडा परेको छ, जसलाई दुःख परेको छ, त्यहाँ त उहाँ गएर साथ दिनुहुन्छ नि त। जसरी पानी झरी घाम पानी नभनी किन अगाडि बढ्नुहुन्छ। त्यसै कारणले अब जनताहरूले मन पराएको छौँ र पार्टीले राज्यले पनि यो कुरा चाहिँ हेर्नुपर्छ कि मेरो पार्टीको मान्छे हो, जति गलत गरे पनि उसलाई चाहिँ सही नै हो भन्नेतिर लाग्नुभयो भने लगभग पार्टी सकिन्छ। किनभने मेरै फुपूको छोरा हाम्रो सालबासिलिचो गाउँपालिका भोजपुर थाटामा हो, थाटामा 4 होइन, मेरै फुपूको छोरा हो, त्यहाँको वाडा अध्यक्ष छ। अब उसले के अरे ऊ पार्टीमै भए पनि उसले अब राम्रै उयो गरिरहेछ, सबैले साथ दिइरहेछ। अब यहाँ चाहिँ माथिबाट अब भोलि यो चाहिँ अब मेयर हर्क साम्पाङ मेयरको सबैजना जनता लागि पर्ने भयो, के गरेर हुन्छ उहाँहरूलाई चाहिँ पछि पार्ने कुरामा नै हामीलाई चाहिँ यस्तो गरेको होला जस्तो लाग्यो। किनभने
भनेपछि नाना नाङ्लो ठटाएर हात्ती तर्साउने कोसिस गरिराखे हो त?
कोसिस गर्नुभएको झन् अझै बलियो हुन्छौँ हामी। किनभने मलाई जब मलाई लग्यो नि, मलाई लगे पछाडि त झन् सबै त्यहाँको जनता आफ्नो आफन्त छर छिमेक जति पनि देख्ने मान्छेहरूले ओहो पार्टीको मान्छे त यस्तो गलत रहेछ, अब यो त गलत हाम्रो छैन नि त, यस्तो गलत कुरालाई पनि उहाँहरूले चाहिँ गलत गरेको हो भनेर अनि गलत गर्नेले चाहिँ यो कुरा सत्य हो भनेर अब आएपछि त ए के अरे पार्टीको मान्छे यस्तो गलत पो रहेछ, यसरी पो जनतालाई त अन्धकारमा राखेर चाहिँ उनीहरूले त यस्तो गरेको रहेछ भने त छर्लङ्ग भयो नि। अब त जति पनि त्यतातिरको मान्छे नभएर अझै हाम्रो छरछिमेकी मात्रै नभएर अरू अरू मान्छेहरूले पनि गलत रहेछ, हामीलाई यसरी अन्धकारमा राख्दो रहेछ, हामीलाई यस्तो गर्दो रहेछ, पार्टीले चाहिँ यस्तो गरेर सही कुरालाई पनि गलत गरेर तिनीहरूको पावर देखाएर यस्तो गर्दो रहेछ भने झन् छर्लङ्ग भयो क्या। छर्लङ्ग भयो। किनभने अब हामी पनि त्यस्तै ठाउँमा बसे पनि हाम्रो पनि मान्छेहरू छ। अब केन्द्रदेखि हामीलाई माथि नै जानकारी नगराइ लगेको रहेछ। जब हामीलाई लगेर त्यहाँ उयो भएपछि जुन लाने हुँदो रहेछ त्यहाँ उहाँहरूको उयो उहाँले पनि सजाय पाउनुभयो प्रहरीहरूले।
भनेपछि तपाईँहरूलाई पक्रेर लानेले नै पाउनुभयो।
हामीलाई चाहिँ पक्रेर लानुभयो, तर माथिबाट जानकारी नै भएन छ। अब हाम्रो पनि आफ्नो मान्छेहरू हुनुहुन्छ माननीयहरू, उहाँहरूले अब फोन गरेपछि चाहिँ माथि जानकारी नदिकन किन ल्याइस् भनेर उहाँहरूलाई पनि सजाय भयो। अब मैले त देखिनँ, उहाँहरूले भन्नुहुन्थ्यो सजाय भयो यसरी। अब सुरु दिन चाहिँ हामीलाई दबाब दिएकै नै हो दुई चारजना प्रहरीहरूले, यसरी ए हर्क साम्पाङको पछि लाग्छौ, यस्तै हुन्छ अनि सबैलाई पक्रिने हुन्छ, यस्तै गर्छ भनेर जति पक्रेले पनि हामी कोही पछाडि हट्दैनौँ, हामी गलत गर्दैनौँ। सत्य कुरामा यहाँ हजारौँ लाखौँजनाले पनि हामी आउनुलाई तयार छौँ भनेर भनिदिउँ। अनि त्यहाँ पायो, किनभने हामीलाई त अब यहाँ पार्टीको अरू कसैको उहाँहरूको पावर देखाएरै लानुभएको रहेछ, माथि चाहिँ जानकारी थिएन अरे। अनि जानकारी नगरिकन डाइरेक्ट किन ल्याऊ भन्ने कुरा भयो भन्नुहुन्थ्यो, तर अब मैले देखेको होइन, त्यहीँ भन्नुभएको। त्यस पछाडि अब अदालतमा लाँदा पनि जे होस् जति नै पार्टी भए पनि, जति नै पावर भए पनि, जति नै दबाब भए पनि न्यायालयमा चाहिँ न्याय दिनु हुँदो रहेछ। हामीलाई ल मरेको रहेन रहेछ।
न्याय मरेको रहेनछ।
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु, किनभने हामीलाई लगेको 3 दिनमा अब त्यो के हो म्याद थप के भन्दो रहेछ नि त, त्यहाँ लानुभयो, वकिल कार्यालयमा लानुभयो। अब मैले किन मैले गलत गरेको थिइनँ, म पछि हटिनँ, सोध्नुभयो हामी चारजनालाई। अनि सोध्नु भएपछि अब के कारणले आउनुभयो भने हामीलाई कारणै थाहा छैन। म जस्तो एउटा महिलालाई दुई गाडी प्रहरी आएर पक्रेर लानुभएको, मलाई कस्तो हाँस उठ्यो क्या, आहा म त यत्रो शक्तिशाली रहेछु होइन,
भारती राई शक्तिशाली।
यत्रो दुई गाडी आएर मलाई पक्रिनु भनेको त होइन। सुरुमा चाहिँ दुईवटामा त कति दुई चारजना देखेँ, त्यस पछाडि त दुई गाडी प्रहरी आएर पक्रिँदा मेरो लागिमा पर रोडदेखिको पुरा उयो मेरो घरको वपट्टि पनि दुई तिनजना मान्छेहरू त के अरे भन घुनु बोलेको त सुनेको थिएँ, तर अब के हो म त्यस्तो वास्तै गरिनँ। भरे रोडदेखि लिएर चोक चोक सबै मलाई उयो गर्ने सिआइडी हेर्नु है। अनि त्यहाँदेखि भरे दुई गाडी प्रहरी आएर लानुभयो। अनि मैले भने किन उयो गर्नुहुन्छ, मैले गलत गरेको छुइनँ, के कारण हो, ल ल ठिक छ म जान्छु भने त्यहाँदेखि मैले राम्रै भनेर गएँ। अब गलत गरेको छुइनँ किन होइन, जहाँ लगे पनि जान्छु नि। अनि उता लगेपछि तिन दिनमा हो त्यो लाँदाखेरि वकिल कार्यालयमा अब मैले भने के कारण ल्याउनु, हामीलाई त कारण केही छैन, प्रहरी आउनुभयो चढ्नु भन्नुभयो, अनि किन कसरी भन्दाखेरि उतैबाट आदेश छ हिँड्नु थाहा भइहाल्छ भनेपछि त्यहाँको चाहिँ उहाँले भन्नुभयो तपाईँहरूले अब जाली काटेको विषयमा अरे, हामीले त जाली काटेकै छैन भन्दा अनि त्यही कुरामा त्यहाँदेखि उता न्यायाधीश भएकोमा लानु हुँदो रहेछ। अनि त्यहाँ चाहिँ मैले भने हामीले अब हाम्रो घर बचाएको हो, यसरी वडा अध्यक्षले चाहिँ नगरपालिकाले लगाइदिएको जाली त्यहाँ हामी बस्ने बस्तीको मान्छेलाई जानकारी नगई काटेर उतापट्टि लाउनु मिल्ने, अनि हामीले चाहिँ हाम्रो घर बचाउनु नमिल्ने, यो कस्तो न्याय हो? हामी त अब यस्तो कुरा केही बुझ्दिनौँ, केही जान्दिनौँ, तर हामीलाई एउटै घर परिवारलाई यसरी पक्रेर ल्यायो। अब न्यायालयमा अब तपाईँहरूले न्याय दिनुहुन्छ दिनुहुन्न, अब हामी त सन्तान परिवारमा यस्तो कहिले परेका पनि छैनौँ, थाहा पनि थिएन तपाईँहरूलाई। अब मैले टिभीमा देखेको बाहेक देखेको पनि थिइनँ। अब न्याय दिनुहुन्छ दिनुहुन्न चाहिँ मबाट थाहा हुन्छ, तर मेरो यस्तो यस्तो मैले सबै भने। अब नगरपालिकाले लगाइदिएको जाली उहाँहरूले काट्नु भएकै हो, मसँग भिडियो छ। अनि मलाई अब त्यो अनि पुलिस प्रहरी उयोमा पनि हामीलाई उयो हुँदो रहेछ के। अनि त्यो कुरा उहाँले न्यायाधीशले नै मलाई दुई चारवटा कुरा चाहिँ मेरो ज्ञान मलाई ज्ञान दिनुभयो। अनि मैले भने यस्तो यस्तो भएको भनेपछि उहाँलाई त अब हामी जस्तो त हजारौँ करोडौँ लाखौँ मान्छेलाई उहाँहरूले अब सोध्नुहुन्छ। मैले फटाफट भनेपछि यो मान्छे गलत होइन रहेछ, गलत त तिनीहरू नै रहेछ। दुई चारचोटि दोहोरेर सोध्नु हुँदो रहेछ नि त। अब मैले त अब जे सत्य थियो त्यो बोलेँ, त्यो पछाडि तिमीले जे बोलेको छौ यो कुरा यो लेख्नु, तिमीसँग भिडियो छ भने पनि ठिक छ हाल्नु। अनि अब पर प्रहरीमा गएपछि तपाईँलाई सोधपुछ हुन्छ, तपाईँले जे उयो दिनुहुन्छ त्यो यहाँ हुन्छ भन्नुभयो। तर मैले अघिल्लो दिन चाहिँ अब त्यो मैले उयो गरिनँ। उहाँहरूले त हामीलाई त त्यहाँ पनि उयो त भएकै हो, दबाब भएकै हो, किनभने मैले अघिल्लो दिन त सिग्नेचरै गरिनँ।
दबाब
अब त्यो वा हाम्रो त्यहाँको बस्तीको जुन जाली काटिएको लगाएको अब त्यो अध्यक्ष भन्नाउँदो अब हाम्रो त्यो एरियाको मान्छे नै होइन, मैले त त्यही बेलादेखि देखेको हो। अब यहाँ माथि कहाँ हो, सारङ्गदेखि मुनि गौरा त मर्का कि कहाँ बस्छ अरे त्यो राजु राई भन्ने,
टेलो अध्यक्ष।
टेलो होइन, उपभोक्ता समितिको अध्यक्ष अरेको कुरा त्यो पनि थाहा थिएन। त्यो हाम्रो जुन झगडा भयो त्यसको 3 दिनमा चाहिँ थाहा भएको ऊ अरे अध्यक्ष। अनि अब त्यस्तो मैले अनि त्यो ऊ अध्यक्ष कस्तो उयो गर्नुभयो भने त्यो सरजमिन के हो के भन्दो रहेछ त्यो भन्नु पनि आएन। त्यसमा चाहिँ अब कस्तो भनेर पढेर सुनाउनु भयो भने के अरे वार्ड अध्यक्षले प्रदेशको बजेट 20 लाख ल्याएको, 20 लाख ल्याएर पूर्वपट्टि जाली लगाएको, पश्चिमतिर नलगाएको, अनि उपभोक्ता समिति गठन गरेको, राजु राई उपभोक्ता समिति अध्यक्ष, अनि त्यसमा हामी पश्चिमपट्टि बस्नेलाई चाहिँ जाली नलाइदिएकोमा त्यसमा चित्त नबुझेको, त्यस पछाडि अब मेयरले नगर प्रहरी काट्नु पठाएको अनि हामीले काटिसकाएको भन्ने क्या, त्यस्तोमा पो साइन गर्नु भन्नुहुन्छ। अनि म डिस्कस परेँ, मैले भने म अब त्यो गलत कुरालाई मैले कसरी हो भनेर मैले साइन गर्छु, त्यो साइन गरेपछि चाहिँ अदालत जाँदो रहेछ। अनि मैले कसरी गर्छु, म गर्दै गर्दिनँ भन्दाखेरि होइन यस्तो यस्तो हो, तपाईँले किन उयो गर्नुहुन्छ, आफू बाँच्ने उयो गर्नु न, मेयरको किन उयो गर्नुहुन्छ, जे सत्य छ त्यो गर्छु, होइन भने म गर्दिनँ। अनि मैले भने म गलत कुरालाई कहिले सही भन्दिनँ, सही कुरालाई कहिले गलत भन्दिनँ।
यदि यो कुरामै मैले के अरे मैले साइन गर्नुपर्छ भने म मेरो छातीमा गोली हान्नु, म हाँसी हाँसी मर्नु तयार छु, तर तपाईँहरूको उयोले दिन्छ भने ठिक छ भोलि। अनि अदालतमा भन्नुभएको थियो तपाईँलाई कसैले दबाब दिन्छ, कसैले तपाईँले अब त्यहाँ लेखेको ठाउँमा तपाईँले भनेको लेखिदिएन भने 7-7 दिनमा तारिकमा ल्याउँछ, त्यो बेला त्यो व्यक्ति त्यो जुन प्रहरी को छ त्यो लेख्ने लेखाफाँटको उसको नामसहित तपाईँले उयो ल्याउनु, जे उयो गर्नुपर्ने। हामी उहाँले त्यति भनिसकेपछि त हामीले त हाम्रो अधिकार पाइने रहेछ नि त, कसैले दबाब दिँदा कसैले गर्दा त नहुने रहेछ। त्यसो भए ठिक छ भनेर उहाँले त्यसो भन्नु भएपछि चाहिँ मैले त्यहाँदेखि अनि मैले अब आफ्नो सत्य कुरालाई मैले के अरे झुक्नु दिइनँ। अनि त्यो दिन अनि आमै भन्नुभयो त्यो उहाँले मुद्दा फाँटकोले पनि, आमा अब तपाईँलाई उयो छ भोलि बिहान ल्याउँछु अनि भोलि गर्नु ल भनेर भन्नुभयो। यही कुरा हो भने चाहिँ म गर्दै गर्दिनँ, म कहिले पनि सिग्नेचर गर्दिनँ। अब मैले भनेको कुरा हुन्छ भने ठिक छ भनेपछि के छ भन्नुभएको तपाईँले भन्नुभयो। त्यो हाम्रो टोलको मान्छे नै होइन, हामीलाई मिटिङै गराएको होइन, हामीलाई केही जानकारी छैन भनेर भनेपछि अनि भोलिपल्ट चाहिँ अलिक लेखेर ल्याउनु भएछ। अनि भोलिपल्ट चाहिँ अब फेरि उहाँ अदालतमा भन्नुभएको थियो तपाईँहरूले भनेको जति कुरा लेखेको छ कि छैन तपाईँहरूलाई पढ्नु दिन्छ, राम्रो पढेर ल्याउनु, तपाईँहरूले साइन गरिसकेपछि त्यही कुरा पक्का हुन्छ भन्नुभएको थियो न्यायाधीश। उहाँले त अब हामी जस्तो सोझो सिधा मान्छेलाई त अब ज्ञान अब जुन जे छ सत्य कुरा त्यो कुराको त ज्ञान दिनुभयो नि त। अनि त्यस पछाडि चाहिँ ल ठिक छ भनेर अनि भोलि चाहिँ अनि साइन अब पढ्यौँ, त्यहाँदेखि लानुभयो, लगेपछि पर सोध्नुभयो, जे जे थियो त्यही भनेपछि सबै ठिकै नै भयो। धेरै अब राम्रै भनौँ न, धेरै राम्रो गर्नुभयो वार्ड अध्यक्षले चाहिँ, किनभने उहाँले अब यत्रो दुई कार्यकालमा राम्रै गरेको थियो भनेर सबैले भनिराखेको थियो, तर कति राम्रो गर्नुभएको रहेछ, जनतालाई कति धुलो छर्नु भएको रहेछ भन्ने कुरा त प्रष्ट भयो नि त, होइन?
भनेपछि भारति राई 27 27 दिन बस्दाखेरि डरले डगमगायो कि डगमगाएन?
डरले त होइन, अझै हिम्मत बढ्यो, अझै हिम्मत बढ्यो। किनभने हामीले गलत गरेनौँ भने सत्यको जित हुने नै रहेछ, हामीले न्याय पाउने नै रहेछौँ। कसै पार्टीले कसै व्यक्तिले हामीलाई धम्काएर थर्काएर हामी थर्किनु नहुने रहेछ भन्ने झन् अझै हिम्मत बढ्यो, हिम्मत बढ्यो।
हिम्मत बढ्यो। के छ त अब पछिल्लो समयमा अब जेल बसेको मान्छे त राजनीतिमा अलिकति ठुलो पद, निकै प्रधानमन्त्री मन्त्री बन्छ भन्छन्, भारति राईको चाहिँ के छ त त्यो?
मेरो त त्यस्तो विचार चाहिँ छैन। मेरो पार्टीमा मेरो आफ्नो मान्छेहरू धेरै नै हुनुहुन्छ होइन, संसददेखि लिएर अहिले माथि केन्द्रसम्म पनि हुनुहुन्छ। किनभने हाम्रो परिवार धेरै, हाम्रो आफ्ना आफन्त धेरै छ, सबै नेतै नेता हुनुहुन्छ, तर एउटै पार्टीमा हुनुहुन्न। कोही त्यो के अरे अब के के पार्टी हो म जान्दिनँ, अब कोही काङ्ग्रेसतिर हुनुहुन्छ, कोही एमालेतिर हुनुहुन्छ, कोही माओवादीतिर, सबै पार्टीमै हुनुहुन्छ। तर मलाई पार्टीहरू चाहिँ किन मन पर्दैन भने उहाँहरूले नि उहाँहरूको आफ्नो बचाउनुको लागि पनि सत्य कुरालाई पनि झुटो हो भनेर कसमै खानु हुँदो रहेछ। मलाई त्यस्तो पार्टीहरू चाहिँ मलाई मन पर्दैन। तर मलाई कसैले, मलाई नभएर मेरो छर छिमेक समाजमा कसैले दबाब दिन्छ, कसैले पेल्नु खोज्छ भने चाहिँ म डराएर पछाडि हट्दिनँ, हट्दिनँ।
हट्नुहुन्न।
किन एक दिन यो धरतीमा मर्नु नै छ, तर कसैले पेली मागेर, कसैले दबाब दिएर, कसैले अपराधको भागीदार बनाउँछ भने त्यसको प्रतिकार गर्छु, म अगाडि बढ्छु। तर त्यसरी अब नेतै हुनुलाई त्यस्तै हुनुलाई त्यस्तो चाहिँ होइन म त्यस्तो।
अब पछिल्लो समय 27 दिनपछि बाहिर निस्किँदाखेरि कतै कतै त अब मेयर हर्क साम्पाङको पछि हिँड्लास् भनेर खबरदारी पनि गर्ने कुरा हुन्थ्यो अरे त्यहाँ। तपाईँलाई चाहिँ त्यस्तो खबरदारी भयो कि भएन?
मलाई त त्यस्तो भएन, किनभने जानु बित्तिकै चाहिँ भएकै हो। तर मैले उहाँहरूलाई ठाडै
होइन, मैले भनेको जब तपाईँ 27 दिन बिताएर घरतिर फर्किँदै गर्दाखेरि त मेयर साम्पाङको पछि हिँड्लास् भन्ने कुरो चाहिँ डर धम्की त्रास दियो कि दिएन?
कसैले दिनु भएन, दिनु पनि हुन्थ्यो होला। पहिले बस्ने महिला दिदीबहिनीहरूको पनि त्यहाँ कुरा भयो, किनभने अलिकति अब त्यस्तो उहाँहरूले पर गएर त्यस्तो कुराहरू पनि बोल्नु भएन होला, बुझ्नु भएन पनि होला। मलाई चाहिँ त्यहाँ गएपछि थाहा भयो कि मलाई त्यस्तो कुरा गर्नु भएन, लानु बित्तिकै चाहिँ भन्नुभएकै हो, मेरो हर्केको पछि लागेपछि यस्तै हुन्छ भनेर। तर मैले मैले उहाँहरूले भनि नसकिन मैले ठाडै जवाब दिइहालेँ। त्यस पछाडि भोलिदेखि त त्यस्तो भएन, मलाई त्यस्तो मेयर साहबको कुरा, त्यस्तो पार्टीको कुरा त्यस्तो केही भएन के। हामीलाई घरमा बस्दा भन्दा पनि त्यहाँ आनन्दै भयो। किनभने अब मैले कुनै कुरा गरेँ भने मैले ठ्याक्कै पक्रेर कुरा गरिहालेँ। त्यो भएपछि कुनै त्यस्तो भएन, सबै मिल्नै हुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, सहयोग गर्नुभयो। अब प्रत्येक दिन फोनमा बोल्नु, अब आफ्नो आफन्तसँग जति बेला पनि भेट्नु पाउने। अब किनभने अरूलाई चाहिँ बिहान 8 बजीदेखि 9-10 बजीसम्म अरे, तर हाम्रो त अनलिमिटेड नै थियो, भेट्नु पाउने भयो।
ठ्याक्क लाएर अहिले चाहिँ भारति राई कुन पार्टीमा चाहिँ आबद्ध भइराख्नु भएको थियो त अहिलेसम्म?
म त एमालेमा हो नि, एमालेमा अब हाम्रै नेत्र दाईलाई नै अब भोट मागिदिएको। मेरो बोजू अब क्यान्सर रोगी हुनुहुन्थ्यो, एक भोटले भए पनि हार्छ भनेर अब बोकी बोकी लगेको। मेरै बहिनी इमर्जेन्सीमा भर्ना थियो होइन, अनि डक्टरलाई मेरै रिक्समा गाडी रिजर्भ गरेर लिएर भोट दिएको हो। उहाँलाई त हामीले धेरै सपोर्ट गरेको नि, तर अब त्यो गरेको फल दिनुभएको होला। तर उहाँलाई पनि त्यति राम्रो चाहिँ भयो। अब मलाई जति यस्तो गर्नुभयो नि, अब त्यति राम्रो भयो होला जस्तो चाहिँ लाग्दैन, किनभने उहाँले धेरै नै गलत गर्नुभएको छ नि त।
अब अन्तिममा जाँदा जाँदै होइन के भन्न चाहनुहुन्छ त?
हजुर,
हामीले सोध्न बिर्सेको, तपाईँलाई भनौँ भनौँ लागेको कुरा केही छ भने राखिदिनुहोस्।
मलाई त भनौँ भनौँ त केही लागेको छैन, तर अब जुनसुकै हाम्रो देश विदेशमा रहनु भएको अब दिदी बहिनीहरू, दाजुभाइ आमा बुवाहरूलाई त के भन्नु होइन। दिदी बहिनीहरूलाई चाहिँ अब यही भन्छु कि कसैले दबाब दिन्छ, अब कुनै हामी अब अहिलेलाई अब हेर्नु त सबैले हेर्दा मेयर हर्क साम्पाङकै समर्थक देखिराख्नु भएको छ। अब मैले त्यहाँ गएर के चाहिँ अलिकति मेरो दिमागमा भयो भने अब पार्टीले चाहिँ अलिकति हाम्रो मेयरको पछि लागेको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले धेरै नै उयो गर्नु निगरानी राख्नुहुन्छ।
निगरानी राख्नु भएको रहेछ
थोरै मात्रै पनि हामीले गलत गऱ्यौँ भने हामीलाई पक्रेर लान्छ, अवश्य लान्छ नै। किन लान्छ भने माथिदेखि नै अलिकति अब मेयरलाई चाहिँ कसरी पछि पारौँ भन्ने उहाँहरूको विचार छ होला जस्तो लागेछ।
केन्द्रैबाट।
अब हो भनेर त भन्दिनँ, होला जस्तो लागेछ। तर जोसुकै दिदीबहिनीहरूलाई पनि लगेर त्यहाँ कसैले दबाब दिन्छ, धम्काउँछ भने हाम्रो अधिकार पार्टीले राज्यले दबाउनु खोजे पनि हाम्रो न्यायालयमा मरेको छैन, हट्दैन। निर्ढुक्क भएर गलत नगर्नु, सत्य कुरालाई निर्ढुक्क भएर के अरे एकदम हिम्मतिलो भएर अठोट हुनु, म चाहिँ त्यही भन्न चाहन्छु। किनभने अब त्यहाँ धेरै नै त्यहाँ हुन्थ्यो नि त कुराहरू, त्यो हुँदाखेरि चाहिँ अहिले अब उहाँहरूको चाहिँ त्यस्तो विचार छ जस्तो लाग्छ। अब हामीलाई लाँदा पनि त्यहाँ कति कुरा हुन्थ्यो, खै तिमीहरूको मेयर आएर एक सिग्नेचर गरेको भए तिमीहरू सबै निस्किन्थ्यौ भनेर पनि त्यहीँ प्रहरीहरूले पनि भन्नुभयो। अनि मैले भने, किन मेयरको हामी काम गर्नु गएको हो र, मेयरको हामी हली हो र? हामीले त आफ्नो घर बचाएको, हाम्रो इच्छाले मेयरले आऊ आऊ काम गर्नु भनेर गएको पनि होइन, हाम्रो इच्छाले गएको। हामीलाई अब उहाँको काम राम्रो लाग्छ, हामी गयौँ। उहाँ किन आउनुहुन्छ? हामीले गलत गरेका छौँ भने हामी सजाय भोग्न तयार छौँ, झुम्का लानुहुन्छ कि जाट्न घर लानुहुन्छ तयार छौँ। होइन भने हाम्रो गल्ती नै छैन, न्यायालयले न्याय दिन्छ। तपाईँहरूको ड्युटी भनेको आफ्नो जे छ त्यो गर्नु, हामीले यस्तो कुरा नगर्नु भनेको धरानकोहरू त खतरै हुन्छ भनेर भन्नुहुन्थ्यो क्या। तर धरानकोहरू मात्र होइन, सबै महिला दिदीबहिनीहरूलाई चाहिँ यही भन्छु, किनभने हामी गलत गऱ्यो भने हामी झुक्नु नै पर्छ होइन, झुक्नु नै पर्छ, उहाँहरूको कुरालाई मान्नु नै पर्छ। तर गलत गरिएन भने चाहिँ हामी कसैसँग पनि झुक्नु पर्दैन। अब उहाँहरूको विचार थियो होला, अब भारति राईको त अब आफ्नो आफन्त धेरै छ, हाम्रो त फुपू दिदीबहिनी खालै 40-45 जना हुनुहुन्छ। अब यिनीहरूको मेरो भाइ बुहारी सहितै लग्यो भने त मेयरलाई गएर घेर्ने केही गर्ने गर्छ भन्ने उहाँहरूको ठुलो आशा थियो, तर उहाँहरूको आशा चकनाचुर भयो। त्यहाँ एक दुईजनाले हामी लगे पछाडि भन्थे पनि, अरे नबुझिकन मेयरको पछि लाग्यो भने घरमा दैलो लाग्छ भन्थे, तर हाम्रो दैलो लाग्ने हाम्रो त्यस्तो उयो नै छैन, किन हामी धेरैजना छौँ। झन् अझै अब मेरै आफ्नो मान्छेहरू पनि अरू पार्टीतिर थियो, उहाँहरू पनि आउनुभयो। मेयरलाई त झनै धेरै राम्रो भयो। मेयर त मान्छे धेरै बोल्नु चाहिँ अब धेरै लेख्छ बोल्छ भन्नुहुन्छ, तर हामीलाई त त्यो पनि ठिकै लाग्छ होइन।
अनि त्यस्तो भए पनि मेयरलाई त पार्टीले त कति धेरै दबाएको रहेछ, कति धेरै के अरे उयो गरेको रहेछ। तर मेयर त सही रहेछ, सही कुरामै नै काम गर्दो रहेछ। अन्त यिनीहरूलाई यस्तो गलतै नगरी यस्तो गलत हो भनेर चाहिँ राख्ने भनेपछि त मेयर त एकदम ठिक रहेछ भनेर अब यहाँ श्रमदानतिर चाहिँ आएको छैन। तर मेरो आफ्ना आफन्तहरू एमाले थिए, काङ्ग्रेस थिए, माओवादी थिए, सबैजना अब चाहिँ मेरो हाम्रो हर्क साम्पाङ मेयरको समर्थक हुनुहुन्छ। अनि मेरो मामा पनि अहिले भन्दै हुनुहुन्छ, अब इटहरीमा हुनुहुन्छ, अब मेयर साहबसँग भेटेर अब खै के पार्टीको हुनुहुन्छ अरे, मेयरसँग भेटेर म उहाँकै समर्थक बन्छु, मेरो टिमलाई गर्छु, भेटाइदेऊ भन्नुहुँदैछ। अब त्यतिसम्मको उयो दिनुभयो क्या हाम्रो वार्ड अध्यक्षले चाहिँ।
भनेपछि आफूले गर्दा आफ्नै लोकप्रिय घट्यो भन्ने कुरो तपाईँको
अब लोकप्रिय त कति घट्यो कति घट्यो नि, पार्टीहरूको त कति घट्यो घट्यो नि। अब जुन अब हामीले गलतै गरेको भए त त्यस्तो हुँदैन पनि थियो होला। अब टाढो टाढोकोले त ए पार्टीमा लाग्ने मान्छे के के बोल्छ के के बोल्छ, त्यो हर्क साम्पाङको ढुङ्गासुङ्गा बोक्नु जान्छ, त्यही भएर त्यतैपट्टि बोल्छ भन्नुहुन्छ होला। तर हामी गलत गर्नेको पक्षमा कहिले पनि बोल्दिनौँ, सत्य कुरालाई हामी पछि हट्दिनौँ। तर जब हाम्रो अब सत्य कुरा थाहा पायो नि, त्यो भएपछि चाहिँ धेरै नै घटेको छ। र हाम्रो हर्क साम्पाङ मेयर साहबलाई अब धेरै नै समर्थकहरू बन्नु भएको छ। भोलिको दिनमा राम्रै हुन्छ होला जस्तो लागिरहेछ। अब र राज्यले माथि पार्टीले पनि यो कुरालाई हेर्नुपर्छ, गलत गर्नेलाई उहाँहरूले पनि गलत गरेको हो है भनेर होइन अलिकति केही गर्नु पर्ला कि जस्तो लागेको छ। किनभने यस्तै गलत गर्दै हिँड्नेलाई उहाँहरूले साथ दिनुभयो भने उहाँहरू सकिनुहुन्छ, सकिनुहुन्छ, निश्चित छ।
सकिने निश्चित छ। ठ्याक्कै यसो भनिराख्दाखेरि अब तपाईँको एमालेमा आबद्ध भइरहेको मान्छेको अब के छ त, एमालेतिरै झुकाव छ कि
अह हुनुहुन्न, किनभने एक दुई चारजना चाहिँ हुनुहुन्थ्यो जुन
होइन? मैले अरूलाई सोधेको होइन, तपाईँलाई सोधेको। तपाईँ चाहिँ आबद्ध मान्छे, तपाईँ अब एमालेमै हुनुहुन्छ कि एमाले त्यागिसक्नुभयो त?
अब कस्तो हुँदो रहेछ भने यो पार्टी पनि आफूले भोट दिइरहेको मान्छेलाई अब अलिकति नराम्रो बोल्दा त छस्स अलिकति मुटु त दुख्छ नै दुख्छ। किनभने हजारौँ घरमा गएर भोट मागेको यसरी दिनुपर्छ यस्तो गरेकै भनेर होइन, थोरै मुटु त दुख्छ नै। तर उहाँहरूले धेरै दिनुभएको चोटले गर्दा त्यो बिर्सिनु बाध्यता छ।
अब भारति राईले एमाले बिर्सिन्छ।
मैले अब बिर्सिनु बाध्यता बनाउनु भयो उहाँहरूले होइन, उहाँहरूले नै बाध्यता बनाउनु भएको हो।
हुन्छ।
हस् त अब हस्।
तल फुल रोपाइमा यहाँको एक दुईजना चाहिँ यहाँ देखा पर्नेहरू आउनुहुन्छ, अरू आउनुहुन्न, केही छैन, भ्याइँदैन पनि होला होइन सबै। र दिउँसो चाहिँ अब भोलि छुट्टी भएको कारणले 10 बजीदेखि म पनि आउँछु। यहाँ तल्लोपट्टि लाउनुपर्छ या यता माथि लाउनुपर्छ या केही न केही चाहिँ गर्नै पर्छ। धन्यवाद सबैलाई। हाम्रो जाली बुन्ने भाइहरूको लागि ताली फेरि बजाउनुपर्छ आज। ताली बजाउनु, ढुङ्गा बोक्ने दाजुभाइ दिदीबहिनीहरूको लागि पनि ताली बजाउनुपर्छ। त्यो हो नि त, खास काम त यहाँ हुन्छ क्या। यो अफिसमा, मन्त्रालयमा त्यहाँ त गफ मात्रै, गफ गऱ्यो बस्यो यसो भन्यो, गफै गफै हो। यो चाहिँ खास काम हो। त्यो चिज यसले चाहिँ ठोस ल्याउँछ होइन, त्यो चिज हो। र सबैलाई धन्यवाद। धुस्रे र फुस्रे, बिहान पनि धुस्रे, बेलुका पनि धुस्रै, रमाइलो छ होइन कि छैन त? म त कहिले कहिले त यस्तै श्रम गर्दै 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 ऊ महाकाली पुग्नु जस्तो लाग्छ, घर पनि नआउने क्या। ए बिग्रेको बाटोहरू बनाउँदै जाने बनाउँदै जाने, जता जता बिग्रेको छ बनाउँदै जाने है। तर के गर्ने अब, मैले मात्रै चाहेर हुँदै हुन्छ त? हुँदैन होइन। एउटा डोजर लाने, कता कता बिग्रेको छ बनाउँदै उता नआउने क्या, 6-7 महिनामा एकचोटि घर आउने, फेरि गइहाल्ने। अब सबैतिर भत्किएको छ त होइन, के गर्नु अब, त्यो खालको मन लाग्छ अब के गर्ने। श्रमदान श्रमदान सबैभन्दा ठुलो कुरो यही हो। यहाँ हेर्नु त, यहाँ कस्तो खतरा बनायौँ है, मान्छे पनि तलसम्म ट्याक्क लगाए। अब यहाँनिर कलर लाउनु पर्यो भन्दै कालो सेतो कालो सेतो उताबाट हेर्दाखेरि कस्तो राम्रो देखिन्छ होला है, यसो विचार गर्नु होइन। लाउने हो कलर ए, नत्र म भोलि नै फेरि यसो गर्नु लगाइहाल्छु ल। कोसिस ट्राई के कस्तो देखिँदो रहेछ, प्लास्टिकले छोप्नुपर्छ ठ्याक्क नापेर, अनि यताबाट के हान्नु हुँदैन तर बिस्तारै मिल्छ है। अनि फेरि एकतिर प्लास्टिकले छोपेर फेरि ल राम्रो पनि देखिन्छ क्या यो, यसो पारिबाट हेर्दा सेतो कालो सेतो कालो हुन्छ राम्रो। अघि मैले अनुकल्पना गर्दैछु त्यस्तो पनि हुन्छ यो है, हेर्दा पनि राम्रो। र सबैजनालाई हार्दिक धन्यवाद छ, सधैँ सधैँ यसरी नै काम गरिरहनु पाऊँ होइन। खोलाखोली भत्किरहोस् भन्नु नमिलेको होइन, भन्नु नमिलेको नभत्किएको भए बनाइन्थ्यो त, बनाइँदैन थियो। भन्नुको मतलब जोगाइन्छ, भत्किएको जोगाइहालिन्छ। यो आउँदो श्रमबार माथि बेसार फ्याक्ट्रीमा हाम्रो फेरि यस्तै खालको लगाउनुपर्छ, अहिलेदेखि नै रेडी भइराख्नु। सन्तोष भाइ सुन्दै हो, उसले तर रेडी छ नभनिराख्दा पनि हुन्छ है। यसो यसो गरिराख्नु ढुङ्गा बोक्नुलाई ठुल्ठुलो यस्तो होम गरिराख्नु परेन है, ठुल्ठुलो उचाल्नुपर्छ, 25 केजी 30 केजीको उचाल्ने हो। त्यहाँ बेसार फ्याक्ट्रीलाई पनि हामीले यसरी संरक्षण गर्नुपर्छ। एउटा सानो लगाएको छ त्यसले भएन अरे, त्यहाँ गएर बिहानदेखि। धन्यवाद छ सबैलाई, ल thank you.
यहाँ।